चीनले नेपाललाई हाई अलर्टमा बस्नका लागि आदेशको साथै चेतावनीपूर्वक सन्देश दिएको छ। नेपाल स्थित चिनिया दूतावासले नेपाल भारत सीमा क्षेत्रमा नजान आफ्ना नागरिकलाई आग्रह गरेको छ। पर्साको वीरगञ्ज नाका हुँदै रक्सौल छिरेका 4 चिनिया नागरिकलाई भारतीय प्रहरीले पक्राउ गरेपछि चिनिया दूतावासले एडभाइजरी जारी गरेको छ। एडभाइजरीमा नेपाल र भारत सीमा क्षेत्रमा नजान दूतावासले आफ्ना नागरिकलाई सचेत गराएको हो। अन्नपूर्ण पोस्टले बिहिबार आफ्नो अनलाइन संस्करणमा वीरगञ्जबाट भारत छिरेका 4 चिनिया नागरिकहरू पक्राउ गरेको समाचार प्रकाशित गरेको थियो। त्यसको भोलिपल्टै दूतावासले भारत र पाकिस्तान तनावका कारण नेपाल भारत सीमामा चाहिँ सुरक्षा जाँच चाहिँ कडा बनाएकोले गल्तीले पनि त्यस क्षेत्रमा नजान आग्रह गरेको छ। सीमा क्षेत्रमा गएर अनावश्यक तस्बिरहरू नखिच्न दूतावासले आग्रह पनि गरेको छ। नेपाल र भारतको अध्यागमन र सीमामा कानुन कडाइका साथ पालना गर्नुहोस् र अनावश्यक तस्बिरहरू नखिच्नुहोस्। नेपाली र भारतीय नागरिकहरू खुल्ला सीमाका कारण बिना भिसा र एकअर्काको मुलुकमा सहजै आवाजात गर्न सक्ने, तर चीन लगायत तेस्रो मुलुकका लागि नागरिकलाई भने त्यो सुविधा नभएको समेत चिनिया दूतावासले भनेको छ। चिनिया दूतावासले स्थानीय टुरिस्ट र गाइडको लागि समेत भरोसा नगर्न आग्रह गरेको छ। भारत अवैध र अप्रवासीहरूप्रति कठोर रहेको छ भने सजाय समेत हुने भएकोले सचेत रहन आफ्ना नागरिकलाई दूतावासले आग्रह गरेको छ। अवैध रूपमा भारत प्रवेश गरेका 2 देखि 8 वर्षसम्म चाहिँ सजाय हुन सक्ने समेत दूतावासले आफ्ना नागरिकलाई सचेत गराएको छ। भारत जान इच्छुकहरूले नेपालबाटै भिसा चाहिँ आवेदन दिन सक्ने दूतावासले बताएको छ। प्रतिनिधि सभाले भारत र पाकिस्तानमा रहेका नेपालीका बारेमा ख्याल गर्न सरकारको ध्यानाकर्षण गरेको छ। शुक्रबार बसेको सभाको लागि बैठकमा सांसदहरूले समेत आकस्मिक समयमा यो विषयमा सरकारको लागि ध्यानाकर्षण गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले पनि सरकारको ध्यानाकर्षण गराएका हुन्। भारत पाकिस्तान बीच सिर्जित अवस्था र दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीको लागि सुरक्षा लगायतका पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक चाहिँ व्यवस्थापन गराउन म नेपाल सरकारको लागि ध्यानाकर्षण गराउन चाहन्छु, सभामुख घिमिरेले भनेको छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले भारतले पाकिस्तान विरुद्ध गरेको आक्रमणलाई जायज ठहर गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता प्रकाश चरण महतले आफ्नो पार्टी सधैँ आतंकवाद विरुद्ध हुने स्पष्ट पारेको छ। त्यस्तै आतंकवादको लागि विरुद्धमा हुने कारबाहीलाई पार्टीले नै जायज रूपमा लिएको महतले बताएको छ। हामीले जहिले पनि आतंकवादको चाहिँ खिलाफमा छौँ, आतंकवादको लागि खिलाफमा हुने कारबाहीलाई जायज ठान्छौँ। आतंकवादलाई कसैले पनि चाहिँ प्रयास नदियोस् भन्ने पक्षमा हामी छौँ। दुई देशबीचको लागि तनावपूर्ण रूपमा लागि युद्धलाई परिणत नहोस् भन्ने चाहिँ पक्षमा आफ्नो पार्टी रहेको उनले बताएको छ। अहिले युद्धको स्थिति सिर्जना भएको र यो आतंकवादी अखाडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि जवाफी आक्रमण भएको छ। यो फुल स्केल चाहिँ युद्धको रूपमा चाहिँ परिणत नहोस् भन्ने पक्षमा छौँ। हामी आतंकवादको खिलाफमा छौँ र आतंकवादलाई निरुत्साहित गर्ने कुरामा चाहिँ हामी साथमा छौँ, उनले भन्नुभएको छ। भारत र पाकिस्तान बीच मिसाइल हानाहान सीमा क्षेत्रमा आतंकवादको भएको छ। दुवैतर्फबाट एकअर्काको लागि भूमिमा हवाई हमला भइरहेकोले आकाशमा आगो ज्वाला चाहिँ देखिएको छ। 24 वैशाखका पाकिस्तान र भारतबीच लडाईँमा तीव्र बनेको छ। बिहिबार बेलुकीदेखि दुवै देशको लागि सेनाले एकअर्काको भूमिमा मिसाइल प्रहार गरेको छ। आक्रमण तीव्र भएपछि आइपिएलले खेल समेत स्थगित गरेको छ। पन्जाब किङ्स वा दिल्ली चाहिँ क्यापिटल बीचको लागि हिमाचल प्रदेशको लागि धर्मशाला खेल भइरहेको थियो। पाकिस्तानले लगातार दोस्रो दिनमा चाहिँ ड्रोन र मिसाइल हमला गरिरहेको छ। भारतीय सञ्चार माध्यमले जनाएको छन्। पाकिस्तानले कश्मीरदेखि लिएर राजस्थान वा पन्जाबका सीमा क्षेत्रमा चाहिँ ड्रोन मार्फत हमला गरिरहेको छ। पाकिस्तानसँग तनाव बढेपछि भारतले बन्द गर्यो 27 विमानस्थल। ती आक्रमणलाई भारतले SJ-400 air defence missile चाहिँ सिस्टम मार्फत असफल बनाएको दावी गरेको छ। भारतको हिन्दुस्तान टाइम्सका अनुसार भारतीय सेनाले जम्मू नजिकै पाकिस्तानको लागि F-16 विमान खसालिदिएको छ। पाकिस्तानको जम्मू र पठानकोटमा चाहिँ उधमपुरका लागि सैन्य ब्यारेकमा आक्रमण गरेको तर ती सबैले असफल पारेको भारतको रक्षा मन्त्रालयले जानकारी गरेको छ। पाकिस्तानले कहाँ कहाँ हमला गर्यो भन्ने कुरा एकिन तथ्य आउन बाँकी रहेको छ। भारतबाट सञ्चालित अनलाइन the भास्करका अनुसार पाकिस्तानले जम्मू र पठानकोटमा चाहिँ आत्मघाती ड्रोनबाट हमला गरेको छ। जम्मू विमानस्थल पठानकोटमा चाहिँ एयरफोर्समा स्टेसनलाई लक्षित पारेर पाकिस्तानले ड्रोन प्रहार गरे पनि त्यसले भारतीय एयर डिफेन्स सिस्टमले असफल बनाएको दावी गरेको छ। भारतीय मिडियाहरूका अनुसार जम्मू कश्मीरको जम्मू र साम्बा, केरान र ताङ्गाधार, केरान र अंखुर र आयरपुरा सेक्टर र आरनिया लगायतका स्थानमा आक्रमण भएको छ। यसैगरी पन्जाबको लागि सरदोदास, राजस्थानको लागि जैसलमेर वा गुजरात भुज क्षेत्रमा चाहिँ आक्रमण भएको छ। जम्मू विस्फोट र विमानस्थलमा पनि ठूलो विस्फोटको लागि आवाज सुनिएको थियो, तर त्यहाँको स्पष्ट विवरण सार्वजनिक भइसकेको छैन।
आक्रमण तीव्र भएपछि खतराको सङ्केत स्वरूप साइरनहरू बजाइरहेको छ भने जम्मू र किस्तावाड र अखनुर, साम्बा र पठानकोटमा बत्ती समेत निभाएको छ। राजस्थानका लागि सबै सीमा क्षेत्रमा जिल्लाहरूमा पुरै ब्ल्याकआउट गरिएको छ भने पन्जाबको जालन्धर र अमृतसर तथा बिकानेर वा श्रीनगरमा पूर्ण रूपमा ब्ल्याकआउट गरिएको छ। आइपिएलको लागि खेल चलिरहेको बेला पनि स्टेडियमको लागि बत्ती केही बेर निभाएको थियो, त्यसपछि खेल नै स्थगित गरिएको हो। स्टेडियमबाट दर्शकहरूले घर फर्काएको छ। सुरक्षाकर्मीको लागि घर, पसल र आफ्ना सवारी साधनहरूको लागि बत्ती निभाउन आह्वान गर्दै माइकिङ गरिरहेको छन्। उनीहरूले घरबाट बाहिर ननिस्कन पनि भनेको छन्। स्थानीयवासी अनुसार धेरै ठाउँमा चाहिँ विस्फोटको लागि आवाज सुनिएको छ र मानिसहरू आतङ्क रहेको छ। पहलगाम आक्रमणपछि चर्किएको छ द्वन्द्व र कश्मीरको पहलगाम क्षेत्रमा आतङ्कवादी आक्रमणमा परी चाहिँ एक नेपाली सहित 26 जनाको लागि मृत्यु भएको बदला स्वरूप भारतले मङ्गलबार रातिदेखि पाकिस्तानको भूमिमा हवाई हमला सुरु गरेको थियो। पहलगाम आक्रमणमा बुटवाल र रूपन्देहीको लागि सुदीप र नेउपाने र पनि मारिएको थियो। भारतले पाकिस्तान नियन्त्रित कश्मीरमा 5 र पाकिस्तानका भूमिमा 4 गरी 9 स्थानमा एयर स्ट्राइक गरेको थियो। तीमध्ये पाकिस्तानको लागि पहालपुरमा चाहिँ भन्ने स्थानमा भएको आक्रमणबाट आतङ्कवादी सङ्गठन र जैश र ए मोहम्मदको लागि एकजना कमान्डर चाहिँ महासुब आजाद परिवारको लागि 10 जना मारिएको छन्। उनीहरू मारेकै चाहिँ जैशमा ए मोहम्मदको लागि समेत स्वीकार गरेको छ। भारतको आक्रमणबाट 31 जनाको मृत्यु भएको छ भने 57 जना चाहिँ घाइते भएको पाकिस्तान सरकारले समेत पुष्टि गरेको छ। अपरेसन सिन्दूर नाम दिएको भारतको लागि एयर स्ट्राइकपछि सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र भएको छ। अन्धाधुन्द गोलीबारीका कारण सयौं बासिन्दाहरू भूमिगत बङ्करमा चाहिँ शरण लिन र सुरक्षित स्थानतर्फ चाहिँ जान बाध्य भएको छ भने आक्रमणबाट घर, सवारी साधनहरू, धार्मिक केन्द्र लगायतका अन्य भौतिक संरचनाहरू ध्वस्त भएको छ। यति ठूलो आक्रमणमा छ कि 2021 को लागि 25 फेब्रुअरीमा भएका सङ्घर्ष विराम सम्झौताको लागि नवीकरण पछिकै पहिलो पटक भारतीय मिडियाहरूले जानकारी गराएको छ। पछिल्लो समयमा ऊर्जा मन्त्रीको कामको प्रशंसा गर्दै सांसद विनोद चौधरीले संसदमै दिएको छ बधाई। नेपाली काङ्ग्रेसका सांसद उद्योगी विनोद कुमार चौधरीले सरकारले ऊर्जा क्षेत्रमा कार्ययोजना बनाएर काम थालेको भन्दै ऊर्जा मन्त्रीलाई बधाई दिएको छ। प्रतिनिधि सभा विशेष समयमा बोल्दै सांसद चौधरीले ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री दीपक खड्काले राम्रो काम गरेको भन्दै बधाई दिएको हुन्। उनले भने ऊर्जाबाटै समृद्धि हासिल गर्ने लक्ष्यसहित कुन समयमा के गर्ने भनेर पहिलो पटक तालिका सार्वजनिक भएको छ। सांसद चौधरीले मन्त्रालयले पहिलो पटक चाहिँ 10 वर्षदेखि 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित काम सुरु गर्नुको देशका लागि सुखद विषय रहेको उनले धारणा गर्नुभएको छ। सांसद चौधरीले उत्पादित विद्युत र विदेशमा खपत गर्ने बाँकी भारतमा बङ्गलादेश बिक्री गर्ने योजना उल्लेख गरेको छ। विद्युत विकासको लागि मार्ग क्षेत्र ऊर्जा मन्त्रीको लागि योजनामा समेटिनु सिङ्गो सरकारको लागि सफलता भएको भन्ने उनको भनाइरहेको छ। नेपालले आन्तरिक खपतपछि बाँकी रहेको विद्युत भारतमा 10,000 मेगावाट र बङ्गलादेशमा 5,000 मेगावाट निर्यात गर्ने तयारी गरिरहेको पनि उनले जानकारी गर्नुभएको छ। उद्योगी समेत रहेका सांसद चौधरीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य, श्वेता वा पत्रा र त्यसको साथै सार्वजनिक प्राधिकरणको वास्तविक अवस्था स्पष्ट पारेको बताएका छन्। उनले भने अहिलेको अवस्थामा प्राधिकरणको हिउँदको समयमा आन्तरिक खपतका लागि पनि आवश्यक विद्युत उत्पादन गर्न सक्दैन। आगामी 2 वर्षसम्म चाहिँ बाह्य स्रोतबाट विद्युत आयात गर्नुपर्ने स्थिति रहेको छ भन्ने इमान्दार अभिव्यक्ति उहाँले दिनुभएको हो। वास्तविकता त्यही रहेको छ उनले भन्नुभएको छ। चौधरीले ऊर्जा क्षेत्रको लागि विकासका लागि हाल 5000 मेगावाट पिए र पिपिए भइसकेको र आयोजना छिटो चाहिँ अगाडि बढाउनु पनि जोड पनि दिनुभएको छ।